म सुरु गर्छु।
उता म्युट गर्नुभएको छ।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
हरि ओम।
हरि ओम। अब मैले द्वितीय अध्याय सुरु गर्छु। अतः द्वितीयोऽध्यायः दिक्पाल उपाख्यान। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु होस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिइन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छली रहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्यक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, महाशाकद्वीप, पुष्करद्वीप। त्यसपछि सात समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुसोद समुद्र, घृतोद समुद्र, दधि मण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निध्र राजा राज्य गर्दछन्।
प्लक्षद्वीप इक्षुस्रोत समुद्रले वेष्टित छ। त्यहाँ इध्मजिह्व राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोध समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतो समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्माण्ड, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका त्यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउनासाथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकनाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। फलफुल हो कि मूल छ यहाँ? हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ।
यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्याय। हरि हरि।
जय स्वस्थानी परमेश्वरी।
जय।
बहुत सुन्दर।
पछाडिको पनि भन्ने कि
पछाडिको पछि गरौँला, अन्तिममा समापनमा गरौँला है।
ए हस् हस् हस्।
हस्। हरि ओम। हरे कृष्ण। अब श्री स्वस्थानीको वाचन सम्पन्न भएको छ। हामी अन्तिम पुष्पाञ्जली अन्तिममा गर्नेछौँ र अब हामी श्रीमद् भगवद् गीताको वाचन गर्नेछौँ। युगपति दाजु, हजुरलाई फुर्सद छ आज? युगपति दाजुले वाचन गर्नुहोला, उहाँले एकदम राम्रो शुद्ध वाचन गर्नुहुन्छ। गीता परिवारको साधक हुनुहुन्छ उहाँ पनि। ल, हजुरले आज 15औं अध्यायको 6औं श्लोकदेखि 10औं श्लोकसम्म वाचन गर्नुहोला। हजुरलाई हामीले पछ्याउनेछौँ।
मसित व्याख्याको किताब छैन फेरि।
हुन्छ, वाचन मात्रै गर्नुहोला, व्याख्यामा भनौँला। हस्।
हुन्छ। नमो नमः।
नमो नमः।
वासुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णो वन्दे जगद्गुरुं। श्रीकृष्णो वन्दे जगद्गुरुं। जय श्री कृष्ण। अब हामी छैठौँ श्लोक, 15औं अध्यायको छैठौँ श्लोकदेखि 10औं श्लोकसम्म चाहिँ वाचन गर्छौँ। यसमा चाहिँ श्री भगवानले भनिराख्नु भएको श्लोक भनिराख्नु भएको छ। अब सुरु गरौँ। न तद्भासयते सूर्यो।
न तद्भासयते सूर्यो।
न शशाङ्को न पावकः।
न
शशाङ्को न पावकः।
न तद्भासयते सूर्यो न शशाङ्को न पावकः।
न तद्भासयते शशाङ्को न
सूर्यो पावकः।
यद् गत्वा न निवर्तन्ते।
यद् गत्वा न निवर्तन्ते।
तद्धाम परमं मम।
तद्धाम
परमं मम।
यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। यत् गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
न तद्भासयते सूर्यो न शशाङ्को न पावकः। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं
परमं मम।
सातौं श्लोक। ममैवांशो जीवलोके।
ममैवांशो जीवलोके।
जीवभूतः सनातनः।
जीवभूतः सनातनः।
हामीले चाहिँ ह भन्ने गरेको थियौँ। अब हामीले चाहिँ एउटा के हुन्छ अलिकति फरक पर्छ। यो गीता पढाउँदाखेरि हामीलाई त्यो लन गीतामा पढ्दाखेरि त्यो अनुसार पढ्दाखेरि हाम्रो त्यो बानी परेको थियो, त्यही भएर हामी स भन्छौँ। त्यो अगाडिको स भन्दा
यस्तो हुन्छ, त्यो यसो केही होइन। जीवभूतः सनातन, यसमा के हो भने सन्धि नगरिकन पढ्ने हो भने जीवभूतः सनातनः भयो, छुट्याएर पढ्दा। जोडेर पढ्दाखेरि जीवभूत सनातनः एउटै हो कुरो, जसरी पढ्दा नि हुन्छ।
त्यो बानी परेको भएर फरक
केही छैन, केही छैन, केही फरक पर्दैन।
ममैवांशो जीवलोके जीवभूतः सनातनः।
ममैवांशो जीवलोके जीवभूतः सनातनः।
मनःषष्ठानीन्द्रियाणि।
मनः षष्ठानीन्द्रियाणि।
प्रकृतिस्थानि कर्षति।
प्रकृतिस्थानि कर्षति।
मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति।
शरीरं यदवाप्नोति।
शरीरं यदवाप्नोति।
यच्चाप्युत्क्रामतीश्वरः।
यच्चाप्युत्क्रामतीश्वरः।
शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः।
शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः।
गृहीत्वैतानि संयाति।
गृहीत्वैतानि संयाति।
वायुर्गन्धानि वासयात्।
वायुर्गन्धानि वासयात्।
गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्।
गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्।
वायुर्गन्धानि वासयात्।
शरीरं यदवाप्नोति यश्चापि उत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्।
शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्।
निवासयात्।
श्रोतं चक्षुस्पर्शनं च।
श्रोत्रं चक्षुः स्पर्शनं च।
रसनं घ्राणमेव च।
रसनं घ्राणमेव च।
श्रोतं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च।
श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च।
अधिष्ठाय मनश्चाय।
अधिष्ठाय मनश्चायं।
विषयानुपसेवते।
विषयानुपसेवते।
अधिष्ठाय मनश्चाय विषयानुपसेवते।
अधिष्ठाय मनश्चायं विषयानुपसेवते।
श्रोतं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चाय विषयानुपसेवते।
श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते।
विषयानुपसेवते।
आजको अन्तिम श्लोक। उत्क्रामन्तं स्थितं वापि।
उत्क्रामन्तं स्थितं वापि।
भुञ्जानौ वा गुणान्वितं।
भुञ्जानं वा गुणान्वितम्।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानौ वा गुणान्वितं।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितम्।
विमूढा नानुपश्यन्ति।
विमूढा पश्यन्ति।
पश्यन्ति ज्ञानचक्षुषः।
पश्यन्ति ज्ञानचक्षुषः।
विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
विमूढा पश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानौ वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा पश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
आजको श्लोक पढेर सकियो। अब यसभन्दा पछाडिको व्याख्या चाहिँ आदरणीय हरिहर गुरुजीबाट आउनेछ। हस् त, धन्यवाद।
नमो नमः। धन्यवाद आदरणीय युगपति दाजु, अत्यन्तै सुन्दर प्रष्ट वाचन गर्नुभयो। सम्पूर्ण श्रद्धेय गीता साधक महानुभावहरूलाई पुनः प्रणाम। विक्रम रिजाल, प्रमिला देवी पाण्डे, गीता जमरकटेल, लक्ष्मी शर्मा, शम्भु अधिकारी, सुजला लामिछाने, उषा सिगदेल, गीता रिमाल, लक्ष्मी अधिकारी, राजन खनाल प्रभु, यस्तै रेडमीबाट हुनुहुन्छ पवित्रा सिगदेल माताजी, पदम अधिकारी सर, रमेश बाबु ढकाल गुरुदेव, पम नारायण दाजु, युगपति दाजु, अम्बिका दाजु, बोधनाथ दाजु, गोपीचन्द्र गुरुदेव लगायत सबै सबैलाई नमो नमः।
जय श्री
आज श्रीमद् भगवद् गीताको 15औं अध्यायको छैटौं श्लोकबाट विशेष भगवानको वाणी अत्यन्तै महत्त्वपूर्ण छ। यो गीताको सार हो। यो 15औं अध्याय पुरुषोत्तम योग जानेपछि कृतकृत्यश्च भारत, जसले सर्वविध भावले भगवानलाई जान्दछ त त्यो कृतकृत्य हुन्छ, ज्ञात ज्ञातव्य हुन्छ, प्राप्त प्राप्तव्य हुन्छ। यो परम गुह्य ज्ञान भएको अध्याय हो। त्यसैले यसको अर्थ बुझ्नु अत्यन्त जरुरी छ। पाठ मात्रै गरेर हुँदैन। पाठ मात्रै गर्यो, सुन्यो मात्रै भने स्वर्ग गइन्छ। पहिला पनि कुरो आयो, स्वर्ग मात्रै गयो त फेरि है आउनुपर्छ के अरे, मुक्त नै हुनु पर्यो, भगवत प्राप्ति नै गर्नु पर्यो। यसको लागि चाहिँ अर्थ बुझ्नु पर्यो, ध्यान गर्नु पर्यो, भजन गर्नु पर्यो, भक्तिमा डुब्नु पर्यो, गीतालाई जीवनमा अनुवाद गर्नु पर्यो, गीताको नस नस नाडीमा यो गीता भिज्नु पर्यो। त्यसैले गर्दा अर्थ बुझ्नु अत्यन्तै जरुरी छ। भगवान भन्नुहुन्छ, जुन परम पदलाई पाएर मनुष्य फेरि फर्किएर यो संसारमा आउनु पर्दैन। यद् गत्वा न निवर्तन्ते तत् नः सूर्यः भासयते न शशाङ्कः न पावकः तत् मम परमं धाम। भगवान भन्नुहुन्छ, जुन परम पदलाई प्राप्त गरेपछि त्यो स्वयं प्रकाश, चन्द्रमा अनि सूर्यले प्रकाशित गर्ने होइन, स्वयं प्रकाशित लोकमा, दिव्य लोकमा, जहाँ दिन रात भन्ने हुँदैन, नित्य प्रकाशित हुन्छ, नित्य आनन्द हुन्छ, त्यो परम धाममा, त्यो वैकुण्ठमा, जहाँ कुण्ठा नै हुँदैन, सुख दुःख नै हुँदैन, जन्म मृत्यु नै हुँदैन, ज्ञान अज्ञान नै हुँदैन, एक रस एक छत्र शान्त समभावमा नित्य प्रकाशित परमानन्दमय लोक छ त्यो परमधाम। त्यहाँ न चन्द्रमा न सूर्य न अग्निले प्रकाशित गर्छन्। त्यो परमधाम मेरो हो, त्यही मेरो परमधाम हो भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। र जीव को हो त? अब जीवको परिभाषा भगवानले दिनुहुन्छ। जीव कहाँ छ, के गर्छ, हाम्रो असली स्वरूप के हो त? जीव ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुखराशि, रामचरित्र मानसमा भने जस्तै गीताको 15औं अध्यायको 7औं श्लोकमा भगवानले भन्नुहुन्छ, हे अर्जुन, यो शरीरमा यो सनातन जीवात्मा मेरो नै अंश हो। यो जीवात्मा मेरै अंश हो। जीव भनेको देह होइन, देहलाई पनि जीवन दिनेवाला, जीवन्ती अनेन प्राणाधिकम, जसले गर्दा प्राण शरीर जिउँछन्, बाँच्छन्, सक्रिय हुन्छन्, हो त्यो जियाउने तत्त्व, त्यो जीवन तत्त्व भनेको चाहिँ को हो त? जीव हो। त्यो जीव चाहिँ मेरै सनातन अंश हो। सनातन भनेको न आदि न मध्य न अन्त, आदि नै छैन, अन्त्य पनि छैन, अनन्त छ, शाश्वत छ, नित्य छ। त्यो सनातन जीवात्मा मेरै अंश हो, मम एव अंश, मेरै हो, अर्काको होइन, आगन्तुक होइन, मेरै स्वकीय अंश हो, मेरै निजी अंश हो। वास्तवमा हामीले बेला बेलामा सत्सङ्गमा आउने गर्छ, भगवानलाई बिर्सिन्छौँ हामीले। किन बिर्सिन्छौँ भन्दा भगवानलाई पराई ठानेर। आफ्नो छोराछोरीलाई कहिले बिर्सिन्छौँ? जति दुःख परे पनि सुख परे पनि मिठो पाक्दा नि छोराछोरी टाढा भए छोराछोरीले के खायो होला सम्झिने, आफ्नो प्रियतम प्रियतमा पति पत्नीलाई सम्झिने, सुख दुःख हरेक अवस्थामा, सुख पर्दा पनि दुःख पर्दा पनि हो। त्यस्तै सन्तान चाहिँ टाढा नहुने, भगवान चाहिँ टाढा हुने हुन्छ त? पहिला परिवार अनि भगवान भन्छन् नि मान्छे, त्यस्तो होइन, उल्टो भयो। पहिला भगवान अनि अरू परिवार, धन सम्पत्ति, सर साथीहरू पछि, पहिला भगवान। कि त भगवानको सम्बन्धले सबैलाई जोड्नु पर्यो, होइन भने सबैलाई भुल्ने हो भने भगवानलाई मात्रै सम्झिनु पर्यो। दुईटा विधि छ, अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा, चतुश्लोकी भागवतमा आउँछ। दुईटा मात्रै साधनाको विधि छ, लम्बा चौडा यहाँ केही पनि छैन। यो दुनियाँमा धेरै साधना विधिहरू छन्, तर सारमा दुईटा मात्रै छ। एउटा कि त केही पनि छैन, नैति नैति नेति नेति, केवल परमात्मा छ अथवा आत्मा ब्रह्म तत्त्व छ, अरू केही पनि छैन। त्यो एउटा विधि, त्यो परम सन्यासको विधि हो। र अर्को भक्तिको विधि भनेको चाहिँ वासुदेव सर्वम अन्वय, सबै थोक परमात्मा हो भन्ने विधि। त्यो विधि चाहिँ व्यवहारिक छ वास्तवमा। यहाँनिर भगवानले भन्न खोज्नु भएको यो जीवात्मा मेरै स्वकीय अंश हो। त्यही भएर हामीले भगवान, म भगवानको हुँ भन्ने भाव गऱ्यौँ भने हरदम प्रेम हुन्छ, हरदम हामीलाई आत्मबल जागेर आउँछ। भगवान चाहिँ फुर्सदको साथी भयो भने काम छैन, दुःखको मात्रै साथी भयो भने हो सहयोग त पाइन्छ, तर दुःखको बेलामा नि बिर्स्यो भने के गर्ने नि फेरि? भगवान चाहिँ यसो दुःखको साथी मात्रै ठान्ने, दुःख परेको बेलामा पनि श्रीमतीकै, छोराछोरीकै, साथीकै याद आउला, धन सम्पत्तिको याद आउला, अथवा दुःख पर्दा डर लाग्ला, यार आथो भने भगवानलाई बिर्सियो। त्यही भएर भगवान त्यस्तो चाहिँ खेलाँचीको चिज होइन, त्यस्तो गुडिया होइन भगवान, कुनै एउटा लौरो होइन भगवान, खुट्टा धर्मराय मात्रै चाहिने त्यस्तो होइन। भगवान त हरदमको साथी हो, हरपलको साथी हो। भगवान हाम्रो आफ्नै हो, भगवान भन्दा हाम्रो आफ्नो निजी स्वकीय अरू कोही पनि छैन। भगवानले पनि भन्नुहुन्छ जीव मेरै अंश हो, मम एव अंश, अभिन्न अंश, अद्वैत अंश हो, त्यो दुईटा भन्ने छँदै छैन। पहिले हरि था मे नाही, अब हरि हे मे नाही। प्रेम गली अति साँकरी तामे दो न समाई। पहिला हामी अज्ञान कालमा म छुट्टै भगवान छुट्टै भनेर खोज्थ्यौँ। जब पत्ता लाग्यो, शास्त्र ज्ञान भयो, ध्यान भक्ति गरियो, भजन गरियो, वास्तवमा भगवान हरि मात्रै हुनुहुन्छ, म चाहिँ छैन। आफूलाई लगेर श्री हरि भगवानमा लीन गरिदिने, त्यो नै सर्वोच्च विधि हो। र अनि प्रेमको बाटो के हो त भन्दा अति साँकरी, एकदमै साँघुरो हुन्छ प्रेमको बाटो, दुईटा छिर्दैन, एउटै भएर जानुपर्छ। त्यो प्रेमको यात्रा गर्दा एउटै भएर यात्रा गर्ने हो, दुईटा भयो भने त प्रेमै भएन, एउटै हो। म उसको हो, ऊ मेरो हो, तिमी मेरो म तिम्रो, तिमी मेरो हो, तिमी र म एउटै हो, म तिम्रो हो, म छुट्टै होइन, तिमी नै हो। कि त तिमी मात्रै छौ कि म मात्रै छु, ममा तिमी छौ, तिमीमा म छु, हामी दुईटा होइन है, एउटै हो भनेर भगवानसँग त्यो अद्वैत प्रेम, राधा कृष्णको प्रेम हामीले गर्ने हो। त्यही भएर यो जीव चाहिँ भगवानको आफ्नै अंश हो। र यो जीवले अहिले जीवको दशा के छ त यो संसारमा, कुन दशामा हामी छौँ भने यो प्रकृतिमा स्थित मन र पाँचै इन्द्रियहरूसँग आकर्षण गर्दछ, आकर्षित गर्छ र आफू आकर्षित पनि हुन्छ। खेलमा जीव चाहिँ भ्रमित भएर शरीरलाई आफू ठान्छ, शरीरलाई मेरो भन्छ, संसारका वस्तु वैभवहरूलाई आफ्नो बनाउन खोज्छ, स्वामित्व लिन खोज्छ। जुन भ्रम हो, अज्ञान हो, अज्ञानको कारणले गर्दा जीव भ्रमित भएर देह र गेहमा आसक्त हुन्छ, पुत्र पौत्रादि कलत्रमा आसक्त हुन्छ, दुःख पाउँछ। उसले भुल्यो परमात्मासँगको शाश्वत सम्बन्ध, म भगवानको नित्य अंश हुँ, म भगवानको भक्त हुँ, प्रेमी हुँ भन्ने कुरा भुल्यो। त्यही कुरा भुलेको कुरालाई स्मृत गराउन, विस्मृतिलाई स्मृतिमा ल्याउन भगवानले गीता ज्ञान दिँदै हुनुहुन्छ। नयाँ कुरो केही पनि छैन, यो ज्ञान यहीँ छ हामीसँग, आत्मस्वरूप यहीँ छ, भगवान यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ भन्ने कुरालाई जगाउनको लागि भगवानले गीता ज्ञान दिँदै हुनुहुन्छ। अगाडि वायु गन्धको एक गन्धलाई एक स्थानबाट अर्को स्थानमा जसरी लिएर जान्छ वायुले, त्यसरी नै जीवात्माले पनि जुन शरीरलाई त्याग गर्दछ त्यसैद्वारा ती मनसहित इन्द्रियहरूलाई ग्रहण गरेर मन, इन्द्रिय, मन अनि त्यसको संस्कार, चित्त, वृत्ति, प्रारब्धलाई लिएर अर्को शरीरलाई प्राप्त गर्दछ। हावाले गन्ध बोकेर लगे जस्तो जीवले पनि संस्कारहरू बोकेर, प्रारब्ध बोकेर अर्को शरीरमा जान्छ। यो सत्य हो। जीवको पुनर्जन्म हुन्छ। पुनर्जन्मलाई स्वीकार गर्ने बित्तिकै सबै कुरा सिद्ध भयो। पुनर्जन्म चाहिँ हुन्छ। हामी पनि अघिल्लो जनीमा यहाँ हजुर, हामी पनि पुनर्जन्ममा हाम्रो सम्बन्ध थियो यहाँ, पक्कै सम्बन्ध नभए हामी यसरी जुटेकै छैनौँ। कहीँ न कहीँ हामीले सँगै बसेर भजन गरेका थियौँ, कहीँ न कहीँ सत्सङ्ग गरेका थियौँ, कहीँ लेनदेन पनि थियो होला, कुनै सम्बन्ध थियो होला। अहिले हामी यसरी जुटेका छौँ। पूर्व जुनीको सम्बन्ध नभइकन हजुर हामी आफूलाई नजिकको लाग्दैन, आत्मीय लाग्दैन, आफ्नो लाग्दैन, परिवार जस्तो लाग्दैन। हाम्रो पक्कै पनि पूर्व जन्ममा कुनै न कुनै सम्बन्ध थियो। फेरि के थियो भनेर पत्ता लगाउन जरुरी छैन। सम्बन्ध पत्ता लाग्यो भने के हुन्छ? बर्बाद हुन्छ। यो अहिलेको पारिवारिक जीवन, यो जीवन संरचना ध्वस्त हुन्छ, अस्त व्यस्त हुन्छ। कुनै न कुनै थियो होला, मानौ, विश्वास गरौँ। सबै कुरो जानेर पनि फाइदा हुँदैन। कहिलेकाहीँ दुनियाँमा कतिपय कुरा भुलेर फाइदा हुन्छ। मानौ आजसम्म हामीलाई कसले नराम्रो कुरा भने या राम्रा कुरा भने सबै कुरो याद अहिले भर्खर भयो भने हामी त के हुन्छौँ? बौलाउँछौँ।
हाम्रो दिमागले कामै गर्दैन, हो कि होइन? त्यही भएर कम्प्युटरमा पनि पुराना पुराना डाटाहरू सबै राख्यो भने ह्याङ हुन्छ, डिलिट गर्नुपर्छ, बेला बेलामा फर्मेट गर्नुपर्छ, रिसेट गर्नुपर्छ। मोबाइल पनि ह्याङ हुन्छ होइन, धेरै राख्यो भने, पुराना पुराना कुरा राख्यो, भिडियो फोटोहरू राख्यो भने। त्यस्तै हाम्रो यो मस्तिष्कमा पनि, यो चित्तवृत्तिमा पनि धेरै कुरा सँगालेर राख्यो भने, मेटाइएन भने ह्याङ हुन्छ, धान्नै सक्दैन जीवले, पड्किन्छ, तात्छ। त्यही भएर सबै कुरा जान्न पनि आवश्यक छैन, जति चाहिने हो त्यति मात्रै। त्यही भएर पूर्वजन्म हुन्छ, यो कुरो विश्वास हो। हिन्दू भनेको को हुन् भन्दा ओमकार मूल मन्त्राढ्यम पुनर्जन्म दृढाशय, जसले ओमकारलाई मूल मन्त्र मान्छ र पुनर्जन्मलाई दृढताले मान्छ त्यो हिन्दू हो। उसले शालग्राम पुज्छ र गौमातालाई पूजन गर्छ, तुलसीलाई उपासना गर्छ, त्यो हिन्दू हो। गौमाता, तुलसी, शालग्राम, गङ्गालाई मान्ने र पुनर्जन्मलाई मान्ने र ओमकारलाई मूल मन्त्र मान्ने, यी पाँचवटा गुण भएका हिन्दू हुन्। त्यो इतर कोही छ, यी पाँचवटा कुरा जसले मान्दैन त्यो हिन्दू नै होइन, त्यो नास्तिक हो। जसले ओम जप्दैन, ओमको उच्चारण जसले गर्दैन, जसले पुनर्जन्म मान्दैन, के हो के हो मरेपछि के हो के हो, कसले देखेर आएछ र भन्ला कसैले, क्या हो क्या हो भन्यो भने त्यो आस्तिकै होइन। पुनर्जन्म नभइकन त हामी कसरी यहाँ छौँ त अहिले? पुनर्जन्म भनेको यो केवल दर्शन होइन, यो यथार्थ हो, सत्य हो। यस्ता जन्म हाम्रा कति भए कति। अहिले हामी मानव चोलामा छौँ, पहिला पशु अथवा मानव अथवा गाई अथवा केही कहीँ न कहीँ हामी थियौँ होला, र भगवानको कृपाले मनुष्य चोला मिलेको छ। तिनवटा कुरा दुर्लभ छ, एक त मनुष्य जन्म, दोस्रो मुक्तिको इच्छा, तेस्रो सत्सङ्ग। तिनवटा कुरा दुर्लभ छन्। मनुष्य चोला पाएर मात्रै नै मान्छेले कौडीको भावमा गमाइरहेका छन्, खाना पिउन मोज मस्तीमा कठै होइन, खाछन्, पिएका छन्, रमाएका छन्, चेष्टा छैन, धर्म भक्ति ईश्वरमा चेष्टा छैन, जीवनको बर्बादी गरेका छन्। मानव चोला पाएपछि त मुक्तिको इच्छा गर्नु, भगवत प्राप्तिको इच्छा गर्नु, मानव चोला मिलेकै भगवान प्राप्तिको लागि हो। चेष्टा गरेका छैनन्, ती अभागा हुन्। अनि सत्सङ्ग इच्छा मात्रै भएर हुँदैन, सत्सङ्ग पनि चाहियो नि। जसले सत्सङ्ग पनि पाएको छ भने ऊभन्दा श्रेष्ठ व्यक्ति संसारमा अर्को छँदै छैन। सत्सङ्गले नै सबै कुरो पार लगाउँछ। ज्ञान हुन्छ, ध्यान हुन्छ, जीवनशैली बदलिन्छ, जीवनमा कायापलट हुन्छ सत्सङ्गबाट। र अगाडि नवौं श्लोकमा भगवान भन्नुहुन्छ, यो जीवात्माले कान, आँखा र छालालाई तथा जिब्रो, नाक र मनलाई आश्रय बनाएर, अर्थात् यी सबैको सहाराले नै विषयहरूको उपभोग गर्छ। आत्माले स्वाद कहाँबाट लिन्छ? ज्ञानेन्द्रियबाट लिन्छ। ज्ञानेन्द्रियमा के के हुन् त? कान, आँखा, छाला, जिब्रो, नाक। र अर्को छैठौँ इन्द्रिय मन। मनले पनि भोग गर्छ। कहिलेकाहीँ हामी मनै मनले कल्पना गरेर स्वप्नमा जान्छौँ अथवा विचारमा आनन्द लिन्छौँ। विचारले पनि आनन्द लिन सक्छ। मन छैठौँ इन्द्रिय हो। सिक्स सेन्स भन्छ त्यसलाई इङ्ग्लिसमा, सिक्स सेन्स अर्गान। यी छवटा इन्द्रियबाट चाहिँ जीवात्माले स्वाद लिन्छ, सुख भोग गर्छ या दुःख भोग गर्छ। विषयको उपभोग गर्ने माध्यम यिनै हो। यदि इन्द्रियको सङ्गत नगर्ने हो भने जीवात्मालाई न सुख हुन्छ न दुःख हुन्छ। टक्क ध्यानमा बस्यो भने के हुन्छ? न सुख हुन्छ न दुःख हुन्छ, न तितो हुन्छ न पिरो हुन्छ, न गुलियो हुन्छ न टर्रो हुन्छ। केवल समरस सच्चिदानन्द तुर्यातीत अवस्थाको प्रत्यक्ष अनुभव हुन्छ। यसको अपरोक्ष अनुभव हुन्छ, अपरोक्ष ब्रह्मको आत्माको अनुभव हुन्छ। यो सम्भव छ। हामीले बिहान बिहानै ध्यान गर्छौँ, जप गर्छौँ, कति आनन्द आउँछ, बडो आनन्द आउँछ। अगाडि शरीरलाई छाडेर गइरहेको अथवा शरीरमा स्थित भइरहेको अज्ञानीले के गर्छन्? केही पनि जान्दैनन्, मेसै पाउँदैनन्, केवल खाना लाउन भोग गर्न मात्रै जान्दछन्। स्थूल बुद्धिले, उनीहरूको बुद्धि यति मोटो हुन्छ कि सूक्ष्म कुरालाई मान्दै मान्दैनन्।
जबकि सारा संसार चलाउने सूक्ष्म कुराले हो। विचार विज्ञानमा खप्तड बाबाले के भन्नुभएको छ? यो जमिन ठोस पदार्थभन्दा सूक्ष्म जल तत्त्व हुन्छ, जल तत्त्वभन्दा पनि सूक्ष्म के हुन्छ? अग्नि तत्त्व हुन्छ। अग्नि तत्त्वभन्दा सूक्ष्म वायु तत्त्व हुन्छ, वायु तत्त्वभन्दा सूक्ष्म आकाश तत्त्व हुन्छ, आकाश तत्त्वभन्दा सूक्ष्म मन हुन्छ। मनभन्दा बुद्धि सूक्ष्म हुन्छ, बुद्धिभन्दा अहङ्कार सूक्ष्म हुन्छ, र अहङ्कारभन्दा सूक्ष्म आत्मा हुन्छ, र आत्माभन्दा सूक्ष्म परमात्मा हुन्छ। त्यही भएर हामी ल ठिक छ, आत्मा परमात्मा पछिको कुरा, मनको तहसम्म गयौँ भने पनि मन अत्यन्तै सूक्ष्म हुन्छ। हामीले मनलाई वशमा गऱ्यौँ भने जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, सुख पनि हुँदैन, दुःख पनि हुँदैन। आत्माले मनलाई वशमा गर्ने बित्तिकै कुनै कुराले पनि हामीलाई छुँदैन। यस्तो कठ्याङ्दिँदो जाडोमा पनि हामी निर्वस्त्र भएर पनि काम गर्न सक्छौँ, हिँड्न डुल्न सक्छौँ। हजुरहरूले देख्नु भएको छ गङ्गा तीरमा साधुहरू, तपस्वीहरू, साधक भक्तहरू एक सरो धोतीको भरमा बसेर तपस्या गरिरहेका हुन्छन्, नुहाइरहेका हुन्छन् चिसो पानीमा। कहिले काहीँ नुहाउने मान्छेलाई त त्यो असम्भवै हुन्छ त्यो चिसोमा डुबुल्की लाउनु। अब भोलि बिहान गएर देवघाटमा नुहाउनु भन्यो भने 100जना मान्छे गयो भने 2-3 जनाले भन्दा नुहाउँदैनन्, हिम्मतै हुँदैन चिसो पानीमा डुब्न। आत्मबलको कुरा हो नि। जाडोमा पनि दिनदिनै नुहाउने मान्छे के हो? आत्मबल हुन्छ उसमा, उसमा निष्ठा हुन्छ, उसले मनलाई जितेको हुन्छ, इन्द्रिय जित हुन्छ। त्यो चान्चुने मान्छेले त्यो गर्नै सक्दैन। त्यही भएर मनलाई जित्नु सबभन्दा ठुलो जित हो। सुख दुःख भन्ने कुरा त मनका भाव हुन्, शरीरमा सुख दुःख हुँदै हुँदैन। शरीरलाई दुख्ने सहज हुने होइन, मनले कसरी लिएको छ त्यसमा भर पर्छ। यो अत्यन्तै गहिरो कुरो छ। र भोगीहरूले चाहिँ के गर्छन्? शरीरलाई छोडेर गइरहेको अथवा शरीरमा स्थित भइरहेको अथवा विषयहरूलाई भोग गरिरहेको यस प्रकारको तिनै गुणले युक्त भएको यो जीवात्मालाई अज्ञानीहरूले जान्दैनन्, जीवात्मालाई वास्तै गर्दैनन्, ध्यानै हुँदैन, यो अज्ञानी हुन्छन्। केवल केवल ज्ञान चक्षुषः पश्यन्ति, जसमा ज्ञानको तेस्रो नेत्र खुलेको छ उसले मात्रै यो आत्मालाई तत्त्वसाथ जान्दछन्। ज्ञानको तेस्रो नेत्र खुल्नुपर्छ, सबैमा त्यो विवेक खुलेको हुँदैन। संसारको राग र द्वेष अज्ञानले ढाकिएको हुन्छ। सत्सङ्गले मात्रै तेस्रो नेत्रलाई खोलिदिन्छ। जसले नियमित एक दिन सत्सङ्ग गरेर हुन्न, एक दिन सुनेको मान्छेले त्यो विश्वासै गर्दैन। जसले दिनदिनै सत्सङ्ग गर्छ नि, गीताको सत्सङ्ग, यस्तो भगवत सत्सङ्ग दिनदिनै गर्यो भने मात्रै विवेकको ढोका खुल्छ। 2-4 दिन गरेर अथवा 1-2 महिना सत्सङ्ग गरेर पनि हुँदैन। दैनिक सत्सङ्ग हुनुपर्छ, दैनिक स्वाध्याय हुनुपर्छ, होइन भने खुलेको ढोका पनि बन्द हुन्छ फेरि। त्यही भएर निरन्तर सत्सङ्ग जीवन पर्यन्त आवश्यक छ। गीता सत्सङ्ग जीवन पर्यन्त आवश्यक छ। केवल ज्ञानको चक्षु भएका साधकहरूले मात्रै त्यो आत्मालाई तत्त्वसाथ जान्दछन् भनेर भगवानले भन्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
जय श्री कृष्ण। गुरुदेव, यसमा सानो एउटा सानो दृष्टान्त मलाई याद आयो।
हजुर माताजी भन्नुहोस्।
गौरीघाटमा स्नान गरेर माथि किराँतेश्वरको जुन शिवलिङ्गमा दर्शन गर्ने यो स्वस्थानीको बेलामा छ, त्यहाँ एउटा धेरै पहिला पूर्वकालमा एउटा पोखरी थियो अरे। अनि एउटा त्यो पोखरीमा गएर यसरी आफ्नो अनुहार हेरेपछि म पुनर्जन्ममा के थिएँ भनेर प्रष्ट मान्छेले देख्न पाइन्थ्यो अरे। अनि एकजना राजा म पूर्वजन्ममा के रहेछु हेर्नु पर्यो भनेर त्यो किराँतेश्वरमा सवारी भएछ। यसरी निहुरिएर आफ्नो अनुहार प्रत्यक्ष रूपमा हेर्दा त कुकुर अघिल्लो जन्ममा त अब के राम्रो संस्कार के कर्म गरेका थिए, यो जन्ममा आएर राजा भए। ओहो, म त अघिल्लो जन्ममा त कुकुर रहेछु, कुकुरको पो मेरो शरीर रहेछ, अहिले आएर राजा भएछु भनेर उहाँलाई आफूलाई एकदम त्यो आत्मगलानी बनेर अनि त्यो पोखरी पूर्ण लगाएर त्यो शिवलिङ्ग स्थापित भएको भनेर काठमाडौँमा किंवदन्ती मैले धेरै पुरानो मान्छेहरूसँग सुनेकी। अब त्यो अघिल्लो जन्ममा के थियौँ भन्ने कुराहरू पुनर्जन्म खोर्सिँदै गयो भने त फेरि के के थियौँ के के थियौँ कता डर लाग्यो।
ठिक छ, के भयो त्यो भएर सबै कुरा जान्न जरुरी छैन।
भगवानको भक्ति गर्ने, सत्सङ्ग गर्ने, आफ्नो उद्धार गर्ने। पुनर्जन्ममा म के थिएँ, कसो गरे सिद्धि मिल्छ, यो त्यो भन्ने कुरातिर हामी कहिले पनि लाग्न हुँदैन। धन सम्पत्ति वैभव सिद्धि पुनर्जन्म यो चक्करमा हामी लाग्न हुँदैन है। कुनै साधक यदि यो चक्करमा लाग्नु भएको छ भने पाउने चाहिँ दुःख मात्रै हो। केवल भक्ति गरे सुख छ, अन्त सुख छैन। हरे कृष्ण। ल अब हाम्रो आदरणीय पवनारायण दाजुले श्री विष्णु सहस्रनामको वाचन गर्नुहुन्छ आज 14 देखि 18 सम्म, 14, 15, 16, 17, 18 यी पाँचवटा श्लोक।
नमस्ते गुरु।
नमस्ते नमस्ते अमृता बहिनी।
गुरु मलाई हुन्छ अहिले आनन्द आएको छ।
ए ठिक छ ठिक छ। ल
म अहिले के भन्छु भने सबै कुरा कृष्ण भगवान
अहिले छोटकरीमा थोरै बोल्नु होला अहिले पछि है, अहिले सुनेर बस्नु है, सुनेर बस्नु है त एकछिन। ल ल हुन्छ दाजु, सुरु गरौँ।
हरि ओम। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। ओम विश्वं विष्णुर्वषट्कारो भूतभव्य भवत् प्रभु भूतकृत भूतभृद् भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञ क्षर एव च योगो योग विदां नेता प्रधान पुरुषेश्वर नारसिंह वपु श्रीमान केशव पुरुषोत्तम सर्व सर्व शिव स्थाणुर्भूतादिनिधिरव्यय सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर स्वयंभू समुरादित्य पुष्कराक्षो महासन अनादि निधनो धाता विधाता धातुरुत्तम। हरि ओम। मेरो त यो गुरु यो विश्वम विष्णु बसटकारोबाट एक भनेको छ पहिलो नम्बर। अब यहाँ म पाँचौँसम्म पुर्याएँ।
पाँचवटा श्लोक हजुरले वाचन गर्नुभयो 18औं श्लोकसम्म। अब हजुरले यी 14 देखि 18 सम्मको श्लोकको अर्थ वाचन गर्नुहोला अथवा 1 2 3 गरेर नामहरू अर्थ वाचन गर्नुहोला।
हस्। हरि ओम। कार्य जगत नै शरीर भएका विश्व स्वरूप देश काल र वस्तु रूप तिनै प्रकारको परिच्छेदले रहित व्यापक जसको उद्देश्यले यज्ञमा बसट गरिन्छ त्यो बसटकार रूप भूतकाल भविष्यतकाल र वर्तमान कालका स्वामी प्राणीहरूको सृष्टि र संहार गर्ने, प्राणीहरूको भरण पोषण गर्ने सत्ता मात्र स्वरूप भएका प्राणीहरूमा अन्तर्यामी रूपले निवास गर्ने, प्राणीहरूको उत्पत्तिका साथ वृद्धि गर्ने भनेर पहिलो श्लोकमा भनिएको छ। त्यसपछि दोस्रो श्लोकमा सत्व रज र तमोगुण जनित द्वेषले रहित पवित्र स्वरूप भएका कार्य कारणदेखि भिन्न नित्य शुद्ध बुद्ध मुक्त स्वभाव भएका श्रेष्ठ आत्मा मुक्तहरूका श्रेष्ठ गन्तव्य रूप विनाश र विकारले रहित प्रत्येक शरीरधारीमा रहने आफ्नो स्वरूप भूत ज्ञानले सबै देख्ने, सबै प्रकारका शरीरलाई जान्ने, क्षीणता रहित योग स्वरूप भएका योग जान्नेहरूका अग्रणी प्रधान रूप प्रकृति र जीव पुरुष पुरुषका ईश्वर प्रहलाद आदि भक्तहरूको रक्षाका लागि नृसिंह स्वरूप धारण गर्ने, लक्ष्मीजीले सहित भएका ब्रह्माजी र शिवजीलाई पनि वशमा राख्ने, क्षण शरीर र क्षर शरीर र अक्षर जीवात्मा दुवै भन्दा उत्तम, असत र सत दुवैको उत्पत्ति स्थित र लयका स्थानमा तथा सर्वदा सबैलाई जान्ने, प्रलयकालमा सबै प्रजाहरूको संहार गर्ने या गराउने, त्रिगुणले रहित कल्याण स्वरूप निश्चल समस्त प्राणीहरूका आदि कारण प्रलय कालमा प्राणीहरू रहने अविनाशी स्थान आफ्नो इच्छाले राम्ररी उत्पन्न हुने, सम्पूर्ण भक्तहरूको फललाई उत्पन्न गर्ने, प्राणी मात्रको भरण गर्ने, दिव्य जन्म भएका समस्त क्रियाहरू गर्नमा धेरै सामर्थ्य भएका निरुपाधिक, स्वयं प्रकट हुने, भक्तहरूको लागि सुखको उत्पत्ति गर्ने, सूर्य स्वरूप कमलको जस्ता नेत्र भएका, वेदरूपी महान स्वर भएका, जन्म र मरण रहित विश्वलाई धारण गर्ने, कर्म र फलको सृष्टि गर्ने उत्तम धातु रूप। हरिओम तत्सत। नारायणम।
नारायण हरि हरि। धन्यवाद दाजु। हजुरले यसरी कतिवटा नामको वाचन भयो जम्मा जम्मी धातुरुत्तमसम्म?
अब 5वटा अहिले।
5वटा श्लोकमा नामहरू त लगभग 40-50वटा नामहरू आयो होला।
हजुर आयो होला त्यो।
ठिक छ, यही गतिले एक महिनामा सबै भ्याइन्छ। एक महिनाभित्रमा दिनको 5वटा श्लोकको दरले सबै श्लोकहरू भ्याइन्छ। स्वस्थानी परमेश्वरीको व्रतभित्रमा सबै समापन पनि हुन्छ। श्री विष्णु सहस्रनामको नाम श्रवण गर्नेछौँ अर्थसहित। धन्यवाद दाजु। अब यसपछि पूर्व निर्धारित कार्यक्रम अनुसार हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेलज्यूबाट उहाँले श्रीमद् भागवतको वाचन गर्नुहुन्छ र आज श्रीमद् भागवतको चाहिँ कति आउँछ? 14औं अध्याय, छैठौं स्कन्धको 14औं अध्याय वाचन गर्नुहोला। हरि ओम।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन। हरे कृष्ण।
कति पेज नम्बर कति होला?
हजुर, पेज नम्बर 768।
768।
768।
यो हामीले विष्णु सहस्र नाम पनि गीता जसरी नै सबैजनाले उच्चारण गरेर पढ्दा कस्तो हुन्थ्यो होला है?
राम्रो कुरो हो नि, धेरै राम्रो कुरा हो। पढ्ने अभ्यास पनि हुन्थ्यो।
पाँचवटा श्लोक सबैजनाले सँगसँगै उच्चारण गरेर पढ्न
हो,
भोलिबाट त्यसरी नै पढाउन हामी उच्चारण गर्न नजान्नेहरूले नि सिकाउँला।
हुन्छ हुन्छ, राम्रो कुरा हो, राम्रो कुरा भन्नुभयो। भोलिदेखि त्यही गरौँला है त। हस्, धेरै बेर लाग्दैन। हस् हस्।
म भागवत सुरुवात गर्न चाहन्छु।
हस्।
हरि ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण। आज षष्ठ स्कन्धको चतुर्दशो अध्याय वाचन गर्दैछु। वृत्तासुरको पूर्व चरित्र भन्ने रहेको छ। राजा परीक्षितले भन्नुभयो, भगवान वृत्तासुरको स्वभाव त अनि रजोगुणी थियो, अति रजोगुणी थियो। त्यो देवताहरूलाई कष्ट पुर्याएर पाप पनि गर्दथ्यो नै। यस्तो स्थितिमा भगवान नारायणका चरणमा उसको सुदृढ भक्त कसरी भयो? हामी देख्दछौँ कि प्राय शुद्ध सत्वमय देवता र पवित्र हृदय ऋषि पनि भगवानका परम प्रेममयी अनन्य भक्तिबाट वञ्चित नै रहन जान्छन्। साँच्चै भगवानको भक्ति अति दुर्लभ छ। भगवान यस जगतका प्राणी पृथ्वीको धुलीकरणहरूको समान नै असङ्ख्य छन्। तीमध्ये केही मनुष्य अति श्रेष्ठ जीव नै आफ्नो कल्याणको चेष्टा गर्दछन्। प्रमाण तिनका पनि संसारबाट मुक्ति चाहने र बिरलै हुन्छन् र मोक्ष चाहने हजारौंमा मुक्ति वा सिद्ध लाभ त कसले चाहिँ पो गर्न पाउँछ? महामुने, करोडौं सिद्ध एवं मुक्त पुरुषहरूमा पनि यस्ता शान्त चित्त महापुरुष भेटाउन त ज्यादै कठिन छ, जो एकमात्र भगवानको नै परायण होस्। यस्तो अवस्थामा त्यो वृत्तासुर जो सबैलाई सताउँदथ्यो र ठुलो पापी थियो, त्यस भयङ्कर युद्धको अवसरमा भगवान श्रीकृष्णमा आफ्नो वृत्तिहरूलाई यस प्रकार श्री दृढतापूर्वक लगाउन सक्यो। यसको के कारण हो प्रभु? यस विषयमा हामीलाई ठुलो सन्देह छ र सुन्ने अति नै कौतूहल पनि छ। अहो, वृत्तासुरको बल पौरुष कत्रो महान थियो कि उसले रणभूमिमा देवता देवराज इन्द्रलाई पनि सन्तुष्ट पार्यो। सुत भन्नुहुन्छ, शौनकादि ऋषि हो, भगवान शुकदेवले परम श्रद्धालु राजर्षि परीक्षितको यो श्रेष्ठ प्रश्न सुनेर उनको अभिनन्दन गर्दै यो कुरा भन्नुभयो। श्री शुकदेवले भन्नुभयो, परीक्षित, तिमी सावधान भएर यो इतिहास सुन। मैले यसलाई आफ्ना पिता व्यास, देवर्षि नारद र महर्षि देवलको मुखबाट पनि विधिपूर्वक सुनेको छु। प्राचीन कालको कुरो हो। सुरसेन देवका चक्रवर्ती सम्राट महाराज चित्रकेतु राज्य गर्दथे। उनको राज्यमा पृथ्वी स्वयं नै प्रजाको इच्छा अनुसार अन्न रस प्रदान गर्दथिन्। उनका 1 करोड रानीहरू थिए र ती स्वयं सन्तान उत्पन्न गर्नमा समर्थ पनि थिए, परन्तु उनलाई तीमध्ये कसैको पनि गर्भबाट कुनै सन्तान भएन। ती महाराज चित्रकेतुलाई कुनै कुराको कमी थिएन। सुन्दरता, उदारता, युवावस्था, कुलीनता, विद्या, ऐश्वर्य र सम्पत्ति आदि सबै गुणहरूबाट ती सम्पन्न थिए। फेरि पनि उनका पत्नीहरू बाँझी थिए। यसैले उनलाई ठुलो चिन्ता लागिरहन्थ्यो। ती सारा पृथ्वीको एक छत्र सम्राट थिए। धेरै सुन्दरी रानीहरू थिए, तर सारा पृथ्वी उनको वशमा थियो। सब सब प्रकारका सम्पत्तिहरू उनको सेवामा उपस्थित थिए, परन्तु ती सब वस्तुहरूले उनलाई सुखी पार्न सकेनन्। एक दिन श्राप र वरदान दिनमा समर्थ अङ्गिरा ऋषि स्वच्छन्द रूपले विभिन्न लोकहरूमा विचरण गर्दै राजा चित्रकेतुको महलमा पुगे। राजाले प्रत्युत्थान र अर्थ आदिले उनको विधिपूर्वक पूजा गरे। आतिथ्य सत्कार भइसकेपछि सब अङ्गिरा ऋषि सुखपूर्वक आसनमा विराजित भए। तब राजा चित्रकेतु पनि शान्त भावले उनको नजिकै बसे। महाराज ऋषि महर्षि अङ्गिराले देखे कि यी राजा ज्यादै विनयी छन् र मेरो नजिक पृथ्वीमा बसेर मेरो भक्ति गरिरहेका छन्। तब उनले चित्रकेतुलाई सम्बोधित गरी उनलाई आदर गर्दै यो कुरा भन्नुभयो। अङ्गिरा ऋषिले भन्नुभयो, राजन, तिमी आफ्नो प्रकृतिहरू, गुरु, मन्त्री, राष्ट्र, दुर्ग, कोष, सेना र मित्रको साथ सकुशल त छौ नि? जस्तो जीव महत्तवादी सात अवतारले घेरिएर रहन्छ, त्यस्तै राजा पनि ती सात प्रकृतिबाट घेरिएर रहन्छन् र तिनको कुशलबाट नै राजाको कुशल हुन्छ। नरेन्द्र, जसरी राजा आफ्ना उपयुक्त प्रकृतिहरूको अनुकूल रहँदामा नै राज्य सुख भोग्न सक्दछन्, त्यस्तै प्रकृतिहरू पनि आफ्नो रक्षाको भार राजामाथि छोडेर सुख र समृद्ध लाभ प्राप्त गर्न सक्दछन्। राजन, तिम्रा रानीहरू, प्रजा, मन्त्री, सेवक, व्यापार, अमात्य, नागरिक, देशवासी, मण्डलेश्वर, राजा र पुत्र तिम्रो वशमा त छन् नि। साँचो कुरो हो कि जसको मन आफ्नो वशमा छ, उसका यी सबै वशमा हुन्छन्। यति मात्र होइन, सबै लोक र लोकपाल पनि बडो सावधानीपूर्वक उनलाई उपहार दिएर उनको प्रसन्नता चाहन्छन्। परन्तु म देख्दैछु कि तिमी स्वयं सन्तुष्ट छैनौ। तिम्रो कुनै कामना अपूर्ण छ। तिम्रो मुखमा कुनै आन्तरिक चिन्ताको चिन्ह झल्किरहेको छ। तिम्रो यस असन्तोषको कारण कुनै अरू हो वा स्वयं तिमी हौ? परीक्षित, महर्षि अङ्गिरा राजाको मनका कुन कुराको चिन्ता छ भन्ने कुरा जान्दथे। फेरि पनि उनले चित्रकेतुलाई चिन्ताको सम्बन्धमा अनेकौं प्रश्न सोधे। चित्रकेतुलाई सन्तानको कामना थियो। अतः महर्षिले सोध्नु भएपछि उनले विनयपूर्वक निहुरिएर निवेदन गरे। सम्राट चित्रकेतुले भने, भगवान, जुन योगीहरूको तपस्या, ज्ञान, धारणा, ध्यान र समाधिद्वारा सारा पाप नष्ट भइरहेका छन्, तिनका लागि प्राणीहरूको बाहिर वा भित्रको यस्तो कुन चाहिँ कुरा छ जसलाई ती जान्दैनन्। यस्तो भएर पनि जब हजुर सब थोक जानी बुझिकन मलाई मेरो मनको इच्छा सोधिरहनुहुन्छ, तब म हजुरको आज्ञा र प्रेरणाबाट आफ्नो चिन्ता हजुरका चरणहरूमा निवेदन गर्दछु। मलाई पृथ्वीको साम्राज्य, ऐश्वर्य र सम्पत्तिहरू जसको निम्ति लोकपाल पनि लालायित रहन्छन्, प्राप्त छन्। परन्तु सन्तान नहुनका कारण मलाई यी सुखभोगबाट त्यसै प्रकार कति पनि शान्ति मिलिरहेको छैन। जस्तो भोका प्यासा प्राणीलाई अन्न जलबाहेक अन्य भोगहरूबाट महाभाग्यवान महर्षि म त दुखी नै दुखी नै छु। पिण्डदान नहुने आंशकाले मेरा पितृ पनि दुखी भइरहेका छन्। जब हजुर हामीलाई सन्तान दान गरी परलोकमा प्राप्त हुने घोर नरकबाट उतार्नुहोस्, यस्तो अवस्था गर्नुहोस् कि म लोक परलोकका सबै दुःखहरूबाट छुटकारा पाउन सकूँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब राजा चित्रकेतुले यस प्रकार प्रार्थना गरे, तब सर्वसमर्थ एवं परम कृपालु ब्रह्मपुत्र भगवान अङ्गिराले त्वष्टा देवताको योग्य चरु निर्माण गरी त्यसबाट उनको योजन गरे। परीक्षित, राजा चित्रकेतुकी रानीहरूमा सबैभन्दा जेठी र सद्गुणवती महारानी कृतद्युति थिइन्। महर्षि अङ्गिराले उनलाई यज्ञको अवशेष प्रसाद दिए र राजा चित्रकेतुसित भने, राजन, तिम्रो पत्नीको गर्भबाट एउटा पुत्र हुनेछ, जुन तिमीलाई हर्ष र शोक दुवै दिनेछ। यति भनेर अङ्गिरा ऋषि प्रस्थान गरे। त्यस यज्ञावशेष प्रसाद खानासाथ महारानी कृतद्युतिले महाराज चित्रकेतुद्वारा गर्भ धारण गरिन्। जसरी कृतिकाले आफ्नो गर्भमा अग्निकुमारलाई धारण गरेकी थिइन्। राजन, सुरसेन देशका राजा चित्रकेतुको तेजले कृतद्युतिको गर्भ शुक्ल पक्षको चन्द्रमामा समान दिनदिनै क्रमशः बढ्दै गयो। तदनन्तर समय आएपछि महारानी कृतद्युतिको गर्भबाट एउटा सुन्दर पुत्रको जन्म भयो। पुत्र जन्मिएको समाचार पाएर सुरसेन देशका प्रजा निकै आनन्दित भए। सम्राट चित्रकेतुको आनन्दको बारेमा त भन्नु नै के थियो। ती स्नान गरी पवित्र भए। फेरि उनको वस्त्राभूषणबाट सुसज्जित भई ब्राह्मणहरूबाट स्वस्ति वाचन गराए तथा आशीर्वाद लिएर पुत्रको जातकर्म संस्कार गराए। उनले ती ब्राह्मणहरूलाई सुन, चाँदी, वस्त्र, आभूषण, गाउँ, घोडा, हात्ती र 60 करोड करोड गाईहरू दान गरे। उदार शिरोमणि राजा चित्रकेतुको पुत्रको धन, यश र आयुको वृद्धिका लागि अरू मानिसहरूलाई पनि मुखले मागे जति वस्तु दिए। ठिक त्यस प्रकार जसरी मेघ सबै जीवहरूको मनोरथ पूर्ण गर्दछ, परीक्षित, जस्तै यदि कुनै कङ्गाललाई ठुलो कठिनाइले केही धन प्राप्त हुन जान्छ भने उसमा त्यसको आसक्ति हुन जान्छ। त्यस्तै धेरै कठिनाइबाट प्राप्त भएको त्यस पुत्रमा राजश्री चित्रकेतुको स्नेहबन्धन दिनदिनै दृढ हुन लाग्यो। माता कृतद्युतिलाई पनि आफ्नो पुत्रमाथि मोहको कारण ज्यादै स्नेह थियो, परन्तु उनकी सौता रानीहरूको मनमा पुत्रको कामनाले अझ बढी जलन हुन थाल्यो। प्रतिदिन बालकको लाड प्यार गर्दै रहनको कारण सम्राट चित्रकेतुको जति प्रेम बच्चाकी आमा कृतद्युतिमा थियो, उति अरू रानीहरूमा रहेन। यस प्रकार एक त ती रानीहरू सन्तान नहुनाको कारण नै दुखी थिए, अर्को राजा चित्रकेतुले तिनको अपेक्षा गरिदिए। अतः ती डाहाले आफूलाई धिक्कार्दै मनमनै जल्न लागे। ती आपसमा भन्न लागे, हे बहिनी हो, पुत्रहीन स्त्री धेरै नै अभागिनी हुन्छन्। पुत्र भएकी सौताले त पुत्रहीनलाई दासी समान तिरस्कार गर्दछन्। अरू अरू त अरू स्वयं पतिदेव नै उनलाई पत्नी मान्दैनन्। साँच्चै पुत्रहीन स्त्री धिक्कारका पात्र हुन्छन्। भलै दासीहरूलाई के दुःख छ? ती त आफ्ना स्वामीको सेवा गरी निरन्तर सम्मान पाइरहन्छन्। परन्तु हामी अभागिनी त यस समय तीभन्दा पनि एक गुज्रेका गए गुज्रेका भइरहेका छौँ तथा दासीहरूको पनि दासी समान बारम्बार तिरस्कृत भइरहेका छौँ। परीक्षित, यस प्रकार ती रानीहरू आफ्नै सौताको काख भरिएको देखेर जल्दथे र राजा पनि तिनीहरूबाट उदासीन हुन गएका थिए। फलतः तिनको मनमा कृतद्युतिका प्रति ज्यादै द्वेष हुन गयो। द्वेषका कारण रानीहरूको बुद्धि भ्रष्ट भयो। तिनले चित्तमा क्रूरता छायो। तिनलाई आफ्ना पति चित्रकेतुको पुत्र स्नेह असह्य भयो। त्यसैले उनीहरूले चिढिएर अबोध राजकुमारलाई विष खुवाइदिए। महारानी कृतद्युतिलाई सौताहरूको यस घोर पापमयी कृत्यको बारे केही पनि थाहा थिएन। उनले टाढैबाट हेरेर ठानिन् कि बच्चा निदाइरहेको छ। यसैले उनी महलमा यताउता डुल्दै रहिन्। बुद्धिमती रानीले यो देखेर कि बच्चा धेरै बेरदेखि निदाइरहेको छ, दाईसित भनिन्, कल्याणी, मेरो पुत्रलाई लिएर जाऊ। दाईले निदाएको बच्चाहरू बालकको नजिक गएर देखिन् कि उसको नेत्रको परेला पल्टेको छ। प्राण, इन्द्रिय र जीवात्माले पनि उसको शरीरबाट बिदा लिइसकेको छ। यो देख्न साथ हाय हे म मरे मरे यस प्रकार बिलाउन गरी ऊ धरतीमा लडी। दाई आफ्नो दुवै हातहरूले छाती पिटी पिटिकन अत्यन्त आर्तस्वरमा जोर जोरले रुन लागिन्। उसले रोएको सुनेर महारानी कृतद्युति छिटो छिटो आफ्नो पुत्रको शयनगृहमा पुगिन् र उनले देखिन् कि मेरो सानो बच्चा अकस्मात मर्यो। तब उनी अत्यन्त शोकको कारण मूर्छित भएर पृथ्वीमा ढलिन्। उनको शिरको कपाल छरपष्ट भएर शरीरमाथिका वस्त्र अस्तव्यस्त भए। त्यसपछि महारानीको रोदन सुनेर रनिवासका सबै स्त्री पुरुष त्यहाँ दौडेर आएर सहानुभूतिवश अत्यन्त दुखी भएर रुन लागे। ती हत्यारा रानीहरू पनि त्यहाँ आएर बनावटी रुवाईको स्वाङ पार्न लागे। जब राजा चित्रकेतुलाई थाहा भयो कि मेरो पुत्रको अकारण नै मृत्यु हुन गएको छ, तब अत्यन्त स्नेहको कारण शोकको आवेगले उनका आँखाको अगाडि अँध्यारो छायो। उनी बिस्तारै बिस्तारै आफ्ना मन्त्रीहरू र ब्राह्मणहरूका साथ बाटोमा ढुनमुनिँदै मृत बालकको नजिक पुगेर मूर्छित भएर उनको गोडाको नजिकै लडे। उनको केश र वस्त्र यताउता छरपष्ट भए। उनी लामो लामो श्वास फेर्न लागे। आँसुको अधिकताले उनको गला अवरुद्ध हुन पुग्यो र केही पनि बोल्न सकेनन्। पतिप्राणा रानी कृतधृति आफ्ना पति चित्रकेतुलाई अत्यन्त शोकाकुल र एक्लो अबोध बालकलाई मरेको देखेर थरी थरीको विलाप गर्न लागिन्। तिनको त्यो दुःख देखेर मन्त्री आदि सबै उपस्थित मनुष्य शोकग्रस्त भए। महारानीको नेत्रहरूबाट यति आँसु बगिरहेका थिए कि उनको आँखाको गाजलदेखि लिएर केशर र चन्दनले चर्चित वक्षस्थलबाट भिजाउन लाग्यो। उनको कपाल फिजारिरहेका थिए, तर उनको सिउरिएको फुल झरिरहेका थिए। यस प्रकार उनी पुत्रका लागि न्याउरी चरी समान उच्च स्वरमा विविध प्रकारले विलाप गरिरहेकी थिइन्। उनी भन्न लागिन्, अहो विधाता, साँच्चै तँ ज्यादै मूर्ख छस्, जो आफ्नो सृष्टिको प्रति फुल चेष्टा गर्दछस्। बडो आश्चर्यको कुरा छ कि बुढाबुढी मात्र बाँचिरहनु र बालक मरिरहनु। यदि मेरो स्वभाव वास्तवमा यस्तै विपरीत छ भने त जीवहरूको स्थिति शत्रु होस्, स्थायी शत्रु होस्। यदि संसारमा प्राणीहरूको जीवन मरणको कुनै क्रम छैन भने ती आफ्नो प्रारब्ध अनुसार जन्मदै मर्दै रहन्छन्। फेरि तेरो आवश्यकता नै के छ? तैँले सम्बन्धीहरूमा स्नेह बन्धन र यसकारण बनाइराखेको छस् कि ती तेरो सृष्टिलाई बनाउँछन्। परन्तु तँ यस प्रकार बच्चालाई मारेर आफ्ना गर्ने गराउने माथि आफ्नै हातहरू काटिरहेको छस्। फेरि ती आफ्ना मृत पुत्रसित हेरेर भन्न लागिन्, छोरा, म तिमी बिना अनाथ र दीन भइरहेकी छु। मलाई छोडेर यसरी जानु तिम्रो लागि उचित छैन। एकछिन आँखा खोलेर त हेर, साँच्चै तिम्रा पिता तिम्रो वियोगमा कति शोक सन्तप्त भइरहेका छन्। छोरा, जुन घोर नरकलाई निसन्तान पुरुष बडो कठिनतापूर्वक पार गर्दछन्, त्यसलाई हामी तिम्रो सहाराले अनायासै पार गर्नेछौँ। अहो छोरा, तिमी यस यमराजको साथ टाढा नजाऊ, यो त अति नै निर्दयी छ। मेरो प्यारो बाबु, ए राजकुमार, उठ छोरा, हेर तिम्रा साथी बालक तिमीलाई खेल्नका लागि बोलाइरहेका छन्। तिमी सुतेको धेरै बेर भयो, अब भोक लाग्यो होला, उठ, केही खाऊ र केही खाँदैनौ भने मेरो दुध मात्र भने पनि पिऊ र आफ्ना स्वजन सम्बन्धी हामीहरूको शोक दूर गर। प्यारो बाबु, आज मैले तिम्रो मुखारविन्दमा त्यो भोलेपन, मुस्कुराहट र आनन्दपूर्ण हेराइ देखिरहेको छैन। म बडो अभागिनी हुँ। हाय हाय, अहिले पनि मैले तिम्रो सुमधुर तोते बोली सुनिरहेको छैन। के साँच्चै निष्ठुरी यमराज तिमीलाई त्यस परलोकमा लिएर गए? यहाँबाट फेरि कोही फर्केर आउँदैन। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब सम्राट चित्रकेतुले देखे कि मेरी रानी आफ्नो मृत पुत्रको लागि यस प्रकार थरी थरीका विलाप गरिरहेकी छिन्, तब ती शोकबाट अत्यन्त सन्तप्त भई डाँको छोडेर रुन लागे। राजा रानीले यस प्रकार विलाप गरेपछि तिनका अनुरागी स्त्री पुरुष पनि दुखित भएर रुन लागे। यसरी सारा नगर नै शोकले अचेत समान हुन गयो। राजन महर्षि अङ्गिरा र देवर्षि नारदले देख्नुभयो कि राजा चित्रकेतु पुत्र शोकको कारण चेतनाहीन भइरहेका छन्, यहाँसम्म कि उनीहरूलाई सम्झाउने पनि कोही छैनन्। तब ती दुवै त्यहाँ गए। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां षष्ठस्कन्धे चित्रकेतु विलापो नाम चतुर्दशोऽध्यायः। हरि हरि।
नारायण हरि हरि।
जय होस्,
जय होस्। धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेल पौडेल ज्यू, अत्यन्तै मिठो वाचन गर्नुभयो। हामी सबैले धैर्यताले श्रवण गरेका छौँ, हामी धन्य छौँ। यहाँ एउटा प्रसङ्ग आएको छ, दुई तीनवटा मुख्य कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्छु। मुक्तानामपि सिद्धानाम नारायण परायणाः सुदुर्लभः प्रशान्तात्मा कोटिष्वपि महामुने। त्यहाँ भनिएको छ कि हे महामुने, रज तम स्वभाव भएको वृत्रासुरको दृढ भक्ति भगवानमा कसरी भयो, जबकि करोडौं सिद्ध मुक्त पुरुषहरूमा पनि भगवत परायण शान्त चित्त महापुरुष हुन दुर्लभ छ। ब्राह्मणहरू ऋषिमुनिहरू त शुद्ध भक्ति भावले युक्त हुँदैनन् भने एउटा राक्षस कुलमा भएको वृत्रासुरमा कसरी त्यो भगवान विष्णुप्रति त्यति भक्तिभाव आयो त नि? यो कसरी सम्भव छ? एउटा ब्राह्मण भक्तको भनौँ न, मनुष्यको कुलमा जन्मिएको, ब्राह्मणको कुलमा जन्मिएको व्यक्तिमा त त्यति धेरै भक्ति हुँदैन भने दैत्य कुलमा जन्मिएको वृत्रासुरमा कसरी भक्ति भयो, कसरी भगवानमा निष्ठा भयो त नि? यो त अत्यन्त रहस्यमय कुरा छ भनेर परीक्षित महाराजले शुकदेव स्वामीलाई सोध्नु भएको प्रसङ्ग त्यहाँ आउँछ। त्यसपछि शुकदेव स्वामीले कुरा यस्तो हो भनेर पूर्वजन्मको चरित्र बताउनुहुन्छ। अघि पुनर्जन्मको कुरा आएको थियो नि गीताजीमा, त्यही प्र्याक्टिकल यहाँ आयो। कुरो के हो भने परीक्षित महाराज, अघिल्लो जन्ममा यो वृत्रासुर के थियो त? चित्रकेतु नाम गरेको राजा थियो। उसले एकदमै धर्मात्मा राजा थियो, पुण्यवान राजा थियो, भक्त राजा थियो। भक्त भए पनि भक्तिको निष्ठा त उसले पूर्ण प्राप्त गरेको थिएन, त्यही भएर जन्म भयो। केही प्रारब्ध बाँकी थियो, तर कस्तो प्रारब्ध थियो? श्रेष्ठ प्रारब्ध। स्वयं भगवानको चाहिँ कृपा प्राप्त गर्न उसले लेखेको रहेछ, ठुलो पुण्य गरेको रहेछ, धेरै भक्ति गरेको रहेछ अघिल्लो जन्ममा पनि। र यहाँनिर फेरि एउटा संसारको चित्रण छ। अघिल्लो जुनीमा चित्रकेतु राजा हुँदा सबै कुराले सम्पन्न भएर पनि उनको सन्तान रहेनछन्, पुत्र रहेनछन्। अनि उनलाई चाहिँ ऋषि अङ्गिराले कृपा गरेर यज्ञ लगाएर पुत्र प्राप्ति हुने वरदान दिनुभयो। तर उनको भाग्यमा पुत्र थिएन, तर पनि दिनुभयो उहाँले। यो पुत्र तिमीलाई सुखको कारण नै हुनेछ, शोकको कारण पनि हुनेछ, हर्षको कारण नै हुनेछ, शोकको पनि कारण हुनेछ एकैचोटि। वास्तवमा हामीलाई नि, हामी त्यही चित्रकेतु हो क्या, हामी पनि हाम्रा पुत्र, हाम्रो शरीर, हाम्रो सम्पत्ति, हाम्रो परिवार, हाम्रो पद वैभव सुखको कारण पनि हो, दुःखको कारण पनि सँगसँगै हो। हेर्नुहोस्, धन भए धनको जतन गर्न गाह्रो छ, जगेर्ना गर्न गाह्रो छ, कमाइराख्न पनि गाह्रो छ, गाह्रो छ नि। सन्तान पनि सधैँ नजिकै हुन्छन्, पासमा हुन्छन् भन्ने छैन, टाढिन्छन्, अथवा आफूभन्दा कहिलेकाहीँ सन्तान अघि पछि पनि जान सक्छन्। मातापिताको सम्बन्ध, पति पत्नीको सम्बन्ध, सन्तानको सम्बन्ध, सुख पनि छ, दुःख पनि छ, हर्ष पनि छ, शोक पनि छ। संसारको गति, संसारको मति नै यही हो, संसारको स्वरूप नै यही हो। यहाँ छाती पिटी पिटी रोइरहेका छन् त्यहाँ मान्छेहरू त्यो बच्चा मर्दा, के बरु पहिला हामीलाई लगेको भए हुन्थ्यो, किन बच्चालाई लिएर गयो? यो विधाता वास्तवमा तिमी मूर्ख रहेछौ, जो आज आफ्नै सृष्टिको प्रतिकूल चेष्टा गर्दछौ। बुढाहरू बाँचेर बालक मर्नु यदि यस्तै विपरीत गर्छौ भने तिमी जीवको पुरा शत्रु हौ, तिमी संसारकै शत्रु हौ भगवान। बुढा बाँच्ने, बच्चालाई लैजाने, यसरी भगवानलाई गाली गरेको, दुत्कारेको प्रसङ्ग पनि यहाँ आउँछ। तर बिचरा थाहा छैन आफ्नो आफ्नो प्रारब्ध। कालस्य वशका सर्वे न काल कस्यचित वश, सबै कालको वशमा छन्, काल कसैको पनि वशमा छैन। त्यो प्रकृतिको नियम हो, प्रारब्धको नियम हो, नियतिको खेल हो। जस्तो कर्म त्यस्तै फल मिल्छ भन्ने कुरो सबैलाई थाहा छैन। त्यसैले विधातालाई पनि उनीहरूले डाँटिरहेका छन्। यो संसारमा आम जनमानसमा यो घटिरहेको छ। यस्तो चाहिँ विडम्बनाहरू हुन्छन्। यो सबै कर्मको फल हो, यो स्वाभाविक हो, हामीले बुझ्नुपर्छ। र अङ्गिरा ऋषिले जुन पुत्र प्रदान त गर्नुभयो आफ्नो आशीर्वचनले, तर त्यो शोकको पनि कारण भयो।
यो आम संसारको एउटा नियति हो, हविगत हो। हामीसँग सुख पनि छ, दुःख पनि छ, शोक पनि छ, हर्ष पनि छ। कहिलेकाहीँ एउटै कुराले के हुन्छ अरे, हर्ष पनि हुन्छ, शोक पनि हुन्छ। एउटै कामले, एउटै घटनाले कसैलाई हर्ष हुन्छ, कसैलाई शोक हुन्छ। कहीँ केही दुर्घटना पर्यो भने पर्ने मान्छेलाई शोक हुन्छ, अनि कसैलाई हर्ष होला। फेरि यो संसार कस्तो छ हेर्नुहोस् त। ती सौतेली आमाहरूले त्यो आफ्नो चाहिँ सौतेलीको छोरालाई बिख खुवाएर मारे, उनीहरूलाई हर्ष भयो होला, जसको आमा हुन् जन्माउने उनलाई शोक भयो, कति शोक भयो होला, अहिलेको दिनसम्म कति हर्ष थियो होला। यो संसार यस्तै। त्यो भएर संसारमा हामी भर पर्ने होइन, भगवानको भक्ति, भगवानको निष्ठा गर्नुपर्छ भन्ने यो सन्देश पनि यहाँबाट दिनु खोजेको हो। हुन्छ, मैले यति निवेदन गरेँ। हरे कृष्ण। अब आजको समापन पनि हामी गर्छौँ। गीता बहिनी हजुरले नै समापन गर्नुहोला। श्री स्वस्थानीको अन्तिमका श्लोकहरू वाचन गरेर समापन गर्नुहोला। जय श्री कृष्ण। नारायण।
9:22 हो।
हजुर गीता बहिनी सुन्दै हुनुहुन्छ? श्री स्वस्थानीको अन्तिमका श्लोकहरू उपनयतुबाट वाचन गरेर समापन गर्नुहोला।
हुन्छ। हरे कृष्ण। हरि ओम।
हरि ओम।
उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनिवेक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी शस्यशालिनी देशहेम क्षमरहितो वर्मणः सन्तु निर्मणः अपुत्रः पुत्र निर्मय।
निर्भया। निर्भया भया।
निर्भया।
पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निधनः सदनः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वै देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पय तत्। हरि हरि।
हरे नारायण।
श्री स्वस्थानी परमेश्वरी नमः। ओम नमो भगवते वासुदेवाय।
जय श्री स्वस्थानी माता।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। सबैलाई शुभरात्रि। हर हर महादेव शम्भो।
जय शुभरात्रि, सब मङ्गल होस् परमेश्वर।